सबैलाई जय मसीह। र आज विशेष नयाँ विश्वासीहरूको लागि भिडियो तयार पारेको छु। रोमी 10:9 भन्दछ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। यूहन्ना 1:12 भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 3:3 भन्दछ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्ने छैन। पहिलो पत्रुस 1:23 लेखेको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यद्वारा तिमीहरू नयाँ गरी जन्मेका छौ। पहिलो यूहन्ना 5:18 परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। 2 कोरिन्थी 5:17 लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। तपाईँले एफिसी 2:8-10 पाठ गर्न सक्नुहुन्छ है। अनि म सारांशमा तपाईँलाई भन्न चाहन्छु, पाप क्षमा र उद्धार मुक्ति परमेश्वरको अनुग्रहबाट येशूमा पाउने एउटा उपहार हो। पाप क्षमा र उद्धार मुक्ति भनेको चाहिँ तपाईँको निम्ति उपहार हो। येशूलाई प्रभु र मुक्तिदाता भन्ने व्यक्तिगत रूपमा ग्रहण गर्दा वचन र आत्माबाट हुने नयाँ जन्मबाट हामीले उद्धारमा प्रवेश गर्छौँ। ग्रहण गर्दा, जो तपाईँले ग्रहण गर्नुभएको छ, येशूको उपस्थितिको रूपमा पवित्र आत्मा हामीमा वास बस्न आउनुहुन्छ। हामीलाई परमेश्वरबाट जन्मेका सन्तानको रूपमा नयाँ बनाइएको छ, परमेश्वरको परिवारमा ग्रहण गरिएको छ र अनन्त जीवनको हकदार बनाइएको छ। सबले भनेछौँ आमेन। तपाईँको लागि केही प्रश्नहरू छ? तपाईँ येशूमा कसरी विश्वास गर्न आउनुभयो? त्यसले के तपाईँको जीवनलाई फरक पारेको छ? परमेश्वरबाट जन्मेको नयाँ जन्मेको अनुभव हामीले कसरी थाहा गर्छौँ? र अन्तमा तपाईँले मनन गर्नुपर्ने, तपाईँ कसरी येशूमा विश्वास गर्न आउनुभयो भन्ने बारेमा छोटो गवाही लेख्नुहोस् र तपाईँले भन्नुहोस्। God bless you.